फ्रेस भइहाल्यो नि।
नकुट्नु यार बिमारलाई यार, हेत्तेरिका।
जति कुट्यो त्यति फ्रेस हो।
यता हेर नि त नि, अनि पो मायालुले अनि ओहो साह्रो भएछ भन्छ त।
यस्तो साह्रो।
आज त अझ पहिलो दिन भएर के भोलि ड्रेसिङ गर्ने बेला दह्रो दुख्छ।
भोलि पनि गर्नु पऱ्यो।
पर्सि, भोलि नगर्ने पर्सि गर्ने।
हाउडे।
होइन त माछा हस्पिटलमा छस्।
यो घाउ निको नभए नि यस्तो चराउँछ।
अनि
चुप लगाएर गर्ने क्या तिमी हस्पिटलमा।
यसलाई ड्रेसिङ गरेर के प्रब्लम होइन।
के भएर लड्यो सोधिहाल्छ अनि मार्छ त त्यहाँ त भित्र त।
के भएर लडेको? लडेर लडेको।
जगिङ गरेको प्ल्याटै चिप्लेर लड्यो भने।
बा कम त पोल्दैन थ्याट।
जति धेरै बोल्छ त्यति धेरै छिटो ठिक हो कि केटा।
अनुहार पनि खिच्दैन रियाक्सन।
हेर्दा यसरी।
ल है, हाम्रो साथी चाहिँ पुरा बाइक एक्सिडेन्ट भएर यहाँ हल्का ड्रेसिङ हुँदैछ।
के हो केटा, भ्लग स्टाइलै छ त अझै पनि।
यहाँ घुँडाको स्टाइल देख्न सक्नु, घाउ देख्न सक्नुहुन्छ ल। रियाक्सन चेक।
रगत नि हल्का निस्क्यो त्यो।
ठिक छ
हाँस त नआउने हो।
आफूलाई हाँस उठिरहेछ।
रुनु नि त।
हो, हाँस्यो भने अलिकति हल्का हुन्छ नि त।
यो सबै निकाल्नु पऱ्यो।
पर्दैन, अब भयो यति मलम लगाएर बाँधिदिनु। बेसी भयो त्यो छाला।
यति गरेपछि छिटो निको हुन्छ नि त।
इयरमा गएपछि अब फेरि सुई कता के, अस्ति यति पेट दुख्दा सलाम पानी चढाइदियो राणा गर्ने।
खाएन मुला, पाएको चिज खाने पो
अस्ति त यहाँ कम त राखेको त 2-3 घन्टा राखेको थियो त्यहाँ त।
हातै यत्रो सुनाएर निक्ल्यो।
हातै यत्रो सुन्ने थियो। त्यसले चाहिँ पोल्छ पोल्दैन।
त्यही त शीतल हो कि।
ए
पोल्नुको चिन्ता छ साह्रो।
पोल्छ अनि त्यसले त कम त पोल्दैन नि।
मलम लगायो भने छिटो निको होला। 7-8 दिन त लागि नै हाल्ने कसो। भोलितिर पो दुख्ने होला नि त।
यसमा के मुख दल्नुपर्छ?
कहाँ हुँदैन।
आएन हो न।
यसमा के त
त्यो चरक चरक गरिरहेको नि।
दुखिरह।
अँ यहाँनिर चरक चरक गरिरहेको।
त्यो घाउ त छैन नि।
घाउ त छैन ऊ के त्यो दरा लिँदाखेरि पोल्ने हुन्छ नि, त्यस्तो त्यस्तो भित्र होइन बाहिर चाहिँ।
भित्र पऱ्यो।
साह्रै यो समस्या भयो भने भोलि एक्सरे गरेर हेर्ने एकचोटि।
उसको फेरि हस्पिटलमै हो कि
कुनमा
छ भने मिलिटरी दसैँ लागेपछि के गर्नु सकिन्छ र।
छाउनी।
मलाई त बाइककै टेन्सन लागिरहेको यार।
बाइक
थेत्तेरिका, बाइक कसरी
तँ
केही भएको छैन, जाँडेको एउटा ह्यान्डल जाँड भाँचिँदाखेरि
ह्यान्डलै भाँचिया।
सिङ्गल ह्यान्डल भाँचिँदो रहेछ क्या त्यो क्ल्यामवाला, डबल भए त केही हुँदैन थियो।
डबल भयो, एउटा भाँच्यो नि एउटा भाँच्यो नि, यसको फत्तै निस्क्यो।
केटाहरूलाई अब दाइले भोलि तर थर्मसमा हानेर भविष्यमा तिम्रो कुदाइ नै त्यस्तो छ भाइ
बाइक एक्सिडेन्ट भयो नभन्ने नि।
याद नि त मैले कुदाएको होइन, साथीले कुदाएको हान्थ्यो भन्न जाने।
त्यही त अनि हुन्छ नि आफै।
भन्ने नि त्यो त अब त मारिहाल्छ नि।
साथीले कुदाएको जाँदा कहाँ हान्थ्यो हान्ने भन्न।
हामी त्यहाँ
नभए पठाउ चढेर गएको थिएँ, के पठाउवाले लडाइदियो के भन्नु त्यसलाई।
सब म जसले जहिले अरू कहाँ चढ्छु अनि चाहिँ एक्सिडेन्ट हुन्छ भन्नु पऱ्यो। भन्नु डक्टरहरू चिनेको छ अनि मिलाइदिइहाल्छ। अस्ति नै बेडमै आएको थियो चेक गर्नु, पेट कहाँ दुख्छ भाइ भन्दै छान्छ। त्यतिखेर नि साह्रो पऱ्यो नि त पेट दुख्ने होइन।
अब बाहिर जस्तो यहाँ दुख्छ भने नमिल्ने हाकिमलाई होइन।
झन्डै एपेन्डिक्स।
तपाईँ पनि के हेल्थ फिल्डकै हो कि के पढ्नु भएको?
पढेको छैन अब यसपालि त आएको भर्खर, पढ्न चाहिँ वैशाखदेखि पढ्ने हो।
के पढ्ने?
Pre nursing.
त्यो गोविन्द राउत भन्ने चिन्नुहुन्छ त्यहाँ, अहिले पोखरा ट्रेनिङ गरेर भर्खर आएको।
मैले टिकटकहरूमा मात्रै देखेको थिएँ यत्तिकै लडेको, रियलमै देख्नु पाएँ।
थाहा त रियलमै देख्यो होइन, दरै लडेँ है,
अँ त्याट आम्मा डेन्जर लडेको हो नि।
धन्न ठुलो चोट लागेन।
यहाँसम्म केटाहरू किन आउँदैन म किन यहाँसम्म?
ओ खुट्टामा यहाँ भन्दा त त्यहाँ पो दुखेको थियो।
यो तल पनि गर्नुपर्छ नि।
अनि 50-60मा लड्नु भनेको निकै नि लडेको अनि।
कहाँ ओरदेखि रहेछ त कन्ट्रोल कहाँ पुरा होइन, कन्ट्रोल भइसक्ने रहेछ। अगाडि पनि ऊ भयो क्या, खाल्टामा पऱ्यो क्या।
खाल्टो भएर ह्यान्डल छोड्यो क्या,
ह्यान्डल छोड्नु हुँदैन कि केटा,
ह्यान्डल छोड्यो भन्दा नि अगाडि पनि खाल्टामा पऱ्यो कि
त जबसम्म लड्दैन ह्यान्डल छोड्नु
परेन
पऱ्यो हो।
हुँदैन।
कसम नपरेको।
पऱ्यो होला, नत्र त नि कन्ट्रोल
नपरे हो, तिमीले छोडेको हो क्या ह्यान्डल,
ह्यान्डल छोड्नु हुँदैन, जति जे भयो नि ह्यान्डल छोड्नु हुँदैन, मान्छे कन्ट्रोलमा आउँछ। म कतिचोटि परेको छु यहाँ।
अहिले उहाँ बानी समातिएको अहिले आफ्नै।
तिमीले ब्रेक पनि हानेको जस्तो लागेको छ क्या मलाई।
ब्रेक त हानिनँ मैले, क्लच पनि तानिनँ हानिनँ पनि क्या,
नौ लड्दैन थियो।
दुखेको छैन हौ यी।
ब्रेक नहाने कि अनि यस्तो कोल्टेपछि लड्दैन कि।
यस्तो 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 भयो क्या, सुरुमा धेरै भएन,
यो सिङ्गल ह्यान्डलले पनि लडेको हो क्या त्यो बाइकै अस्तिदेखि। त्यो मलाई त डर लागेको बाइक, अनि
बिस्तारै
जोसले कुदाउँछौ त।
ए आउँछ बिस्तारै आउने।
भन। अस्ति त्यो स्कुटीको त्यो मान्छेको त औँलै छिनेको नि त,
अनि मैले भनेको होइन, मैले त 90भन्दा माथि कुदाउनु डर लाग्यो भनेर भनेको।
त्यो इभी गाडीले हानेर औँलै छिनेको।
अनि त्यो बाइकै अवस्था यस्तो हल्लिन्छ क्या, कन्ट्रोलमै आउँदैन। अलिक क्रुज कन्ट्रोल अलिक छैन क्या।
कति खर्च पनि बाइकलाई एनएस।
कुन बाइक हो?
त्यो खर्च केही हुँदैन, एक दुईवटा नट फेऱ्यो भने भइहाल्छ।
मलाई अरूभन्दा पनि त्यो कलरको पिर रबर पिर लागेको
थे त्यो कलर, ओए त्यो कलर जस्ता जस्तै म बनाउन लगाइदिन्छु,
यसले कभर गरेर भाइजर के हो
थियो। एक दिनमै हुन्छ
एकैछिनमा हुन्छ।
फुटेको ठाउँ डेन्ट पेन्ट हान्ने, ऊ हान्ने, के अरे
होइन, यति हो फेरि, यति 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 अगाडिको भाइजर त फेर्नुपर्छ होला त्यो त।
इति इति हो क्या, पर्दैन, त्यही बनाइदिन्छ।
रबर वेल्डिङ हान्ने।
वेल्डिङ नगर, त्यो भाइजर त फेर्दैन।
के फेर्नु हो कि केही पनि भएको छैन।
त्यो नट हाल्ने चाहिँ फुटेछ क्या, जुन ठाउँ छेडेको थियो नि त्यो मात्रै फुट्यो। बाइक मैले पुरै हेर्छु कि जुर्कै उठेर बाइक पो हेरेर दौडेको।
बाइकको चाहिँ माया लाग्छ। म त्यत्रो माया चुचे बाइकमा एक्सिडेन्ट भएर मलाई मेरो मतलब थिएन होइन, बाइक हेर्नु, बाइकमा चाहिँ कच्चा कुचुको यति टेन्सन लाग्यो मलाई त्यतिखेर पनि होइन।
टेन्सन नमान न, के भएको छैन, यति त छाम्नु पऱ्यो।
मै रहेछ लडेपछि बाइक नहेर्नु चाहिँ, म त हेर्दिनँ, लडिरहेको छ म
जोस केटा ठिक छ।
यहाँ त दुखेको छैन,
उठेर एकतिर बस्छु, अनि मेरो मन लागेपछि उठाउँछु हिँड्छु।
धेरै घुवा गरिराखेँ म त। म्याच आउने हो पछाडिबाट हान्ने अब बाइकले हान्दा छेउतिर लाग्यो।
अस्ति बिरेन्चो ओह्रालोमा म त्यसरी यसरी यस्तै भएको थियो कि पुरै यहाँ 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 यहाँ।
झन् त पन्जा थियो देखि त, पन्जा नलागेको हेर त, यो हात त खराब खुलुप जाने
अँ
मेरो त स्कुटरको
केही हुँदैन
पुरै घाउ लागेको।
अगाडिको ब्रेक हानेको, ब्रेक लागेको लागै भइदिरहेको।
होला चाहिँ धन्न हेलमेट नलाइ हिँडेको थिएँ धन्न।
मन चाहिँ लागिरहेको थियो हेलमेट ल्याउनु पर्ने रहेछ, चिसोले क्या लाग्यो, चिसो लाग्यो।
अँ हेलमेट त लाउनुपर्छ।
धन्न केटाहरू पुऱ्याएर गएर लडेछ यार मान्छेले।
अनि जाँदा त म बिस्तारै यहाँ बच्चा खा
यो मान्छेले यो बोडा छ नि, म मान्छे
आमा त बिस्तारै बिस्तारै,
है, केही छैन
सुराउने
छैन ठिक छ।
केटाहरू बिस्तारै कुदाउनु पाउँदैन।
तर फेरि तिमी चाहिँ म त अब तिमी पो गयो भन्ने सोचेको।
अलि पछाडि
म त कहाँ जान्छु त,
खुट्टा चाहिँ लास्टै दुखिरह्यो, बिस्तारै गरिदिनु पोल्छ होला।
म त लास्टै ग्रहने छु त। अनि
म त ग्रहणै छ, ग्रहणे मान्छे त नो के अरे कहिले हुँदैन, भएपछि अन मिस्टेक गेम फिनिस हो क्या।
हजुर के भन्छ
ए केही नै
नो मिस्टेक गेम फिनिस रे।
नो मिस गेम फिनिस भयो होला हौ।
हो, त्यही त नि। साल जति दुख्यो त्यति छिटो ठिक हो क्या।
बाबा कस्तो दुखेछ त, दुखेर पोलो के
त्यति सफा नगरेर त अनि त्यो निकै हुँदैन।
त्यो सब के भएको छ नि त्यो सब जानु पऱ्यो।
माटो पस्यो भने
हो। यहाँ त धन्न बिस्तारो गरिदिनु भयो।
एउटै छुट्नु भएन नि त्यो तल्लो पनि।
छाउनीमा अलिक साह्रो गर्थ्यो भन्दा
छाउनीमा त मासले मारेर छोड्छ नि डाँडाहरू, उनीहरूको हातै सरम सरम यस्तो भन्ने बित्तिकै
जे भए मिलिट्रीको हो कि मुला।
दया माया गरेन, दया माया केही हुँदैन। निचरे
निचारेपछि निचारे निचार
चारजनाले। अनि त्यो इसिजी कि के यहाँनिर यस्तो लाएर हेर्ने के भन्छ त्यसलाई, त्यो यो भित्र हेर्न यस्तो यस्तो गर्ने इसिजी नै होइन, चारचोटि गएर जाँडाहरू।
कस्तो
त्यो आफूलाई चाहिँ चिसो भइसक्यो, त्यो के दलेर
पक्रेर छोड्दैन।
गर्नु चाहिँ छोड्दैन फेरि।
त ठिक भइसक्यो केटा।
फोकसै फोकस
त्यो हेर्न त्यो मासु त्यो कति गएर गएको छ त्यो निकाल्नु परेन, कति के चियो।
आउँछ। अहिले रगत त आयो त अहिले त।
अब रगत जति आयो त्यति छिटो ठिक हो केटा।
बुढीले फोन गरे क्या फेरि?
ए चुरोट लिन गएको भनेर,
होइन, यो त बुढीको नम्बरै होइन, दिदीको नम्बर हो क्या।
चुरोट लिन गएको भनेर।
हेलो, यहाँ चुरोट खाँदैछौँ।
अँ ल आइहालेको।
ठिक छ, ठिक छ।
मान्छेलाई पनि यहीँ लिएर आएको छु। अँ अँ ल राख।
के अरे?
टोइलेट लड्यो कि अरे।
उठाउनु।
यो झन् काटेको भने त यो खुइलेको धेरै दुख्छ क्या फेरि।
छिटै ठिक हुन्छ केटा।
ठिक त यो ठिक भइहाल्छु म।
कस्तो हुँदैन
भोलि ड्रेसिङ गर्दा त हैरान हुन्छ त।
हो र, त्यस्तो डर नदेखाउनु न।
होइन, पोल्छ कि एकदम, यो टाँसिन्छ होइन, निकाल्ने, माछा लगाएर आउने।
हो, ठिक भए निकाल्नु मिल्दैन।
अनि त्यो मुला झन् कुहिहाल्छ।
ड्रेसिङ त गर्नुपर्छ होला।
जाडोमा केही पनि हुँदैन। मेरो एकचोटि यहाँ 220ले माछाले फक्कै लडेको, यहाँनिर पनि नछोडेर त्यहीँ गएर गाडेर किरै परिरहेको थियो। 3 महिना लाग्यो निको हुन यो घाउ हातको।
काट्दैछ।
नटाँसिने पहिला लाउनु पऱ्यो।
के
ह्यान्ड।
हेर्न डराउन लाहुरे जस्तो मान्छे आएर।
अनि एउटा सुईले त कस्तो डर लाग्छ,
छालै लाउरे भने पनि छालै हो होइन।
सुई भने सुई
डर लाग्छ नि।
ए लाहुरेले यतिकै नर्मल हो।
होइन, म मेरो सहन सकेँ होइन, तर बाइक चाहिँ
त्यो माथि फुटबल खेलाडी हो। यतिको ठिकै केटाहरूलाई
ए बाइक बन्छ क्या यतिकै।
हेत्तेरी बाइक यो दुइटै खुट्टाको नङ फेरि यस्तो त अब कहिले नयाँ नङ आउँछ त्यो ठिक हुनु।
नङ हेर्नु नि त्यहाँ फुटबल खेलेको।
बल्ल बल्ल ठिक भएको थियो, फेरि
अस्तिको उठाइस् त केटा तिमीले माथि त किन
क्वार्टर फाइनलै नगएको नि। सीको लागि सबै क्याम्प बस्यो, अनि कोही भ्याएन, पैसा माग्यौँ गऱ्यौँ सुत्ते।
राख्नु।
ल अहिले चाहिँ दुख्नु छोडेँ,
त्यो हुँदैन, भोलि एक्सर्साइज गरेर जानुपर्छ।
भोलि अलिअलि त दुखिहाल्छ नि घाउ, आज नयाँ भएर अलि अझ।
ठिक छ। अब बल्ल मैले बाइक सिक्दैछु।
म अनि एकचोटि नलडी त हुँदैन फेरि।
एकचोटि नलडी चाहिँ नहुने रहेछ।
म मेरो एक पाटो पुरै गएको थियो मलाई नयाँ
अँ,
ट्रेनिङ त अलिक नपुगेकै हो।
अब पुग्दैछ बिस्तारै।
बल्ल बाइक सिक्दैछु।
मैले अस्तिको दिन यसलाई भनेको कुदाउनु त कुदाउँछ केटाले, अलिक ट्रेनिङ चाहिँ पुगेको छैन भनेर कुरा त गरेको होइन। हो कि होइन भन्न।
अब ट्रेनिङ अब अलिकति सुरु पहिलो फेज हुँदैछ मेरो।
लड्नु चाहिँ पर्छ तर थोरै बाइकलाई कुदाउनु
कुदाउने चाहिँ छ क्यापेसिटी, रोक्ने चाहिँ अलिक कम कम छ केटाहरूको भनिरहेको थिएँ मैले।
त पुछ्नुपर्ने कतै छ?
रबर पुस्नु त छैन, यही त
हो त्यति अलिअलि पुछिदिनु न।
नपुस्नु पोल्छ।
यो के गर्नुपर्छ त यो?
पुस ओइ ओइ पुसौँ।
थोरै बेटाडिनले पुछिदिन्छु मात्र।
त्यसले त पोल्दैन होइन त्यसले।
यसलाई नदुख्ने औषधि दिनु ल।
के त्यो पोल्ने डरले।
हावाले पोल्यो भने त अर्कै पोल्दो रहेछ।
जति पोल्यो त्यति ठिक हुन्छ।
फेरि कुट्छ बिमारलाई कुट्छ यार।
जति कुट्यो त्यति छिटो ठिक हुन्छ।
न चुरोट चाहिँ किनेर ल्याउनु हो ऊ बुद्धि भाइ कान्छा गाडीमा हामी बाइक ठेल्दै लानु।
चुरोट चुरोट आउन किन्दा नभएर ल
ए यता पनि त कस्तो सक्दिन त हौ।
मान्छेले बाइक खेल्नु सक्छस्? साले
ले
बाइक त यी न्युट्रलमा राख्ने अनि त्यो सकप पक्रिने एउटाले ठेल्ने हो।
अनि सबैले मिलाएर लड्नु
त्यहाँ भोलि पर्सितिर बनाउनु पर्छ।
पोल्दैन है।
घाउ,
पोल्दैन पोल्न लाग्छ अन्त नि हुन।
यो घाउ पो देखाएको छैन त यार, यो खतरा पोल्ने ठाउँ हो नि त यो।
यता सिधा गर नि त बाबा।
यता हेर नि त नि, अनि पो मायालुले अनि ओहो साह्रो भएछ भन्छ त।
घाउै देखिन्न होइन, तर यता आऊ।
जापानको पैसा के हुन्छ अरे त्यो आउँछ।
अनि पो डलर सलर केडी सेडी पठाउँछ नि त।
त्यो पनि भर्खरको
सिरिर गरेर पोल्छ क्या।
सिर्र अरे
माटो बस्यो कि यो एकदम
यस्तै नै बम पोल्दो रहेछ।
लिए लिए लानु
घाउ सानो देखिन्छ झन् यसमा झन् नर्थ इस्टमा
साले यसोमा
हात भाँचिदिन्छु नि तेरो पनि समातेर।
एकदम।
भने यस्तो चलाउने।
अब दाइ, ऊ खानु मिल्छ मिल्दैन दारू?
दारू चाहिँ
कहाँ आज दारू खाने, औषधि खाने हो दारू खाने।
ए, नभए त दारू खुवाएर केटाहरूलाई मस्त निन्द्रा लाग्ने बनाइदिनु पऱ्यो भनेर।
भोलि नजानु होला नि, 7 बजे आइपुग भने।
भोलि? भोलि नजाऊ।
थैत मार्छ, बरु उहीँ गएर रेस्ट गर्ने, जानुपर्छ। देख्नु पऱ्यो नि, कहाँ गएर यस्तो भएछ भनेर। अनि
खै, एउटा बाइक चलाएको जाँच लडाइहाल्यो भन्ने नि।
पटक चढेर गाडी लटाइदियो, उसलाई के गर्ने के गर्ने के छोडिदियो भन्ने नगर्ने।
उपचार लगाइदियो भन्ने नि।
न, उपचार त हुन्छ, मलाई जसले छोड्यो त्यसलाई गाह्रो पर्छ नि त। यो काँच किन छोड्यो त्यस भनेर उसलाई गाह्रो पर्छ भनेर।
त्यो चलाउनेलाई?
चलाउनेलाई होइन क्या, जस्तै तिमी र म सँगै कहाँ गएको थियौँ, तिमीले अब मैले तिमीलाई छोडिदिएँ नि त,
चलाउनु होइन त्यो अन्त।
ए।
तिमी जहाँ गएर जे गरे नि अब मेरो उसमा गएको नि त तिमी त।
ए।
यहाँ पनि छ नि।
राम्रो राम्रो।
अब हाल्नु
होइन, पम्प त साह्रो लडेको हो त।
अलिअलि कता कता गयो।
ल ल भयो।
जाकेट साकेट उहाँ पेन सेन च्यातेर केही छैन।
बिचरा मेरो ज्याकेट यार।
बिचरा
होइन, बाइकको ज्याकेट चाहिँ बाहिर लाग्यो यार।
यहाँ छ कि यो के हो? यो के हो? यहाँ काम छ त।
भयो।
नकुट्नु यार बिमारलाई यार, हेत्तेरिका।
अन्त म फ्रेस भइहाल्नु नि।
अब एक्सर्साइज गर नलागेर जस्तो मान्छे यार, टेन्सन छँदैछ।
ठुलो गर्नु पऱ्यो यतापट्टिको चाहिँ।
बोक्नुपर्छ।
ए दाइ, तपाईँको मोबाइल।